नमस्कार, म सागर नेपाल। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुने सम्पूर्णमा धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यदि हालसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यो भिडियो मन परेमा सेयर गरिदिनु होला र आफ्नो अमूल्य प्रतिक्रिया कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। संसारमा जहिले पनि पछि परेको एउटा शक्ति, किनकि संसारका धर्मशास्त्रहरू जति पनि छन् पुरुषले नै लेखे, पुरुषले नै व्याख्या गरे, कानुन बनाए पुरुषले। त्यसैले एउटा समूह जुन जहिले पनि पछि पर्यो त्यो प्रत्येक व्यक्तिको घरमा रहेको छ, त्यो हो महिला। हामीले थाहा पाए अनुसार आजसम्म भएको रेकर्ड अनुसार, डेटा अनुसार जति जुन पनि देशमा महिला शासकहरू रहेका छन् उक्त देशमा शासन व्यवस्था ज्यादै राम्रो छ। जुन पनि अफिस कार्यालय महिलाहरूको नेतृत्वमा छ ती कार्यालयमा भ्रष्टाचारको रेट एकदमै न्यून हुन्छ। महिलाहरूले कुदाउने सवारी साधनको एक्सिडेन्ट रेट पनि एकदमै कम छ। यसरी हेर्दाखेरि यो संसारमा महिलाहरूको महत्त्व धेरै छ। यो त ज्ञात भएका कुराहरू मात्र मैले यहाँ प्रकट गरेको हो। तर यो शक्तिलाई जहिले पनि पछि नै राखियो। जुन शक्ति जुन हरेक रात सबैभन्दा अन्तिममा सुत्छ र हरेक बिहान सबैभन्दा सुरुमै उठ्छ, त्यही शक्तिलाई जहिले पनि पछि पारियो। त्यही शक्तिमा एकजना व्यक्ति हुन्छन् जसलाई आमा भनिन्छ। आज म त्यही तपाईँहरूको आमाको बारेमा एउटा कथा भन्न गइरहेको छु र अर्को कथा भने एकजना आमा जसको हृदय कतिसम्म विशाल हुन सक्छ भन्ने विषयमा गरेर जम्माजम्मी म दुईटा कथा भन्न गइरहेको छु। कृपया आफ्नो आमालाई सम्झिएर तपाईँहरू यो कथा सुन्नुहोला। म प्रथम कथा सुरु गर्न गइरहेको छु। एउटा बच्चा एउटा होस्टलमा बसेर पढ्ने गर्थे। उनकी आमा त्यही होस्टलमा सरसफाइ गर्ने काम गर्थिन्। तर ती बच्चाले सानैदेखि आफ्नो आमालाई अरूसँग चिनाउन चाहँदैनथे। उनलाई लाज लाग्थ्यो ती महिला आफ्नो आमा हुन् भनेर अरूसँग स्वीकार्नु पर्दा, किनकि नम्बर 1 उनी सरसफाइ गर्ने काम गर्थिन्, नम्बर 2 उनको एउटा आँखा थिएन। तर उनको आमाले उनको लागि धेरै मेहनत गरेकी थिइन्, भरभराटी पैसा खर्च गरेर महँगो बोर्डिङमा पढाएकी थिइन्, आफ्नो भएभरको सबै सम्पत्ति उनकै लागि खर्च गरेकी थिइन्, किनकि there was an expectation from him. जीवन चल्दै गयो, उनी टिन एजमा पुगे। टिन एजमा पुगेपछि पनि उनले चिनाउन चाहेनन् कि सी is my mother. र जब उनले उच्च शिक्षा हासिल गरे, जब उनी फाइनेन्सियली इन्डिपेन्डेन्ट भए, मजाले कमाउन सक्थे, आफ्नो लिभिङ स्ट्यान्डर्डलाई धेरै हाई बनाएका थिए, मान्छेले बाटोमा देख्दाखेरि नमस्ते गर्ने पोस्टमा पुगेका थिए। तर त्यो पोस्टमा पनि उनले चिनाउन सकेनन् अरूलाई मेरी आमा यिनै हुन् भनेर। इभन उनले के भने भने, अब तपाईँ गाउँ जानुहोस्, गाउँमा बस्नुहोस्, तपाईँको आधारभूत आवश्यकता घाँस, बाँस र कपास म पुरा गरिदिन्छु, तर म तपाईँसँग बस्न चाहिँ सक्दिनँ है, म तपाईँसँगै बस्न चाहिँ सक्दिनँ, तर तपाईँलाई घाँस बाँस कपास भए त पुगिहाल्यो, तपाईँ बाँच्नुहुन्छ, यही त हो सबैले खोज्ने। So you have to go to the village and stay there happily. उनले खुसी भएर बस्नुहोस् भनेका थिए, तर उनलाई थाहा थिएन पैसाको त्यति साह्रो महत्त्व भएको भए त उनले त्यो होस्टेलमा काम गरेर त्यति धेरै होस्टेलमा काम गरेको सबै पैसा उनकै लागि किन खर्च गर्नु पर्थ्यो। उनलाई पैसाको त्यति साह्रो जरुरत थिएन, जरुरत थियो जस्ट मायाको। र एक दिन उनले निर्णय गरिन्, म यो गाउँमा एक्लै बस्न सक्दिनँ, त्यसैले सहरमा उनको छोराको घर खोज्दै खोज्दै पुगिन्। तर घर खोज्दै पुग्दाखेरि पनि उनले त्यहाँ सम्मान पाइनन्, प्रेम पाइनन्, स्नेह पाइनन्। त्यसैले उनी आफ्नै गाउँमा फर्किइन्। र एक दिन ती आमाको मृत्यु भयो। अब मृत्यु भएपछि धार्मिक डर, सामाजिक लाजको कारणले गर्दा भए पनि ती युवा गाउँ फर्किए आफ्नो आमाको मृत्यु संस्कार गर्नको लागि। र जब उनले मृत्यु संस्कार गरिरहेकै थिए त्यति बेला उनले त्यो घरमा एउटा डायरी भेटे। त्यो डायरी उनकै आमाले लेखेकी थिइन्। त्यो डायरीमा उनको आमाको सम्पूर्ण पीडाको हिस्ट्रीहरू राखिएको थियो। त्यो डायरी पढ्दा लाग्थ्यो त्यहाँ खुसीको क्षण त सम्भवतः छँदै छैन। उनले जब पढे उनी छक्क परे। उनको आमाले त डायरीमा यही कुरा लेखेकी थिइन् कि जब उनको छोरा 4 वर्षको भयो, उनको छोरा एउटा एक्सिडेन्टमा पर्यो। एक्सिडेन्टमा परेपछि उनको छोराले एउटा आँखा गुमायो। आमाले निर्णय गरिन्, म मेरो एउटा आँखा यो छोरालाई दिन्छु। इभन त्यही निर्णयको कारणले गर्दा उनको आमाको डिभोर्स पनि भएको रहेछ। बाउले सोचेछन् अब यो केटी कुरूप भई योसँग मेरो जीवन चल्दैन, त्यसैले मैले यिनलाई डिभोर्स दिनुपर्छ भनेर उनको बाउले डिभोर्स पनि दिएका रहेछन् भनेर थाहा पाएपछि ती छोरा ज्यादै मर्माहत भए, तर यो ढिलो भइसकेको थियो। पहिलो कथा यति नै हो।
यो पहिलो कथा सुनिरहँदा तपाईँको मनमा आएको एउटा विचार के हो? कति खतम छोरा। तर गलत। यो कथा यो केटाको मात्रै होइन, संसारको प्रत्येक छोराछोरीको कथा हो। के तपाईँलाई थाहा छ, तपाईँको घरमा रहनु भएको सबै व्यक्तिको घरमा रहनु भएको आमाको एउटा मात्रै आँखा छ। किन? तपाईँ जतिसुकै ठुलो हुनुहोस् त तपाईँको आमालाई तपाईँकै चिन्ता हुन्छ होइन त? तपाईँ जुनसुकै उमेरमा पुगे पनि तपाईँको आमाले तपाईँलाई हरदम निर्देशन दिइरहनुहुन्छ होइन, यो भएन, यो ठिक छ, यो भएको छैन, निर्देशन आइरहन्छ नि। किनकि उहाँको दृष्टि तपाईँमाथि मात्रै छ क्या, आफूमाथि छैन। यो कथा एउटा सिम्बोलिक रूपमा बुझ्दाखेरि हामी प्रत्येक व्यक्तिको घरमा हुनुभएको आमाको एउटै मात्र आँखा छ। हामी अनि अरू अरूतिर भौतारिरहेका हुन्छौँ, प्रेम खोजिरहेका हुन्छौँ अरू अरूतिर, तर हामीले त्यो प्रेमलाई कहिले पनि बुझेनौँ जसको एउटा मात्रै आँखा छ। र यस कथाले दिन खोजेको अर्को म्यासेज के हो भने, जब तपाईँले कुनै पनि व्यक्तिलाई उपकार गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, प्लिज रिभिल it, भनिदिनुहोस्, खोलिदिनुहोस्, नत्र यस्तै पीडा हुनसक्छ। यो एउटा अन्याय थियो। आमाले छोराको लागि त्यतिसम्म गर्दाखेरि पनि छोराले कहिले पनि बुझ्न सकेनन्। It was an unjust. So तपाईँले गर्नुभएको, अरूलाई गर्नुभएको परोपकार चाहिँ प्लिज यो एक्सप्लेन गरिदिनुहोस्, खोलिदिनुहोस्। आजसम्म पनि भन्नुभएको छैन भने भनिदिनुहोस्। अब म अर्को स्टोरीतर्फ जान गइरहेको छु। यो स्टोरी भने ज्यादै इन्ट्रेस्टिङ छ, एकदमै इन्ट्रेस्टिङ, त्यसैले एकदमै ध्यान दिएर सुन्नुहोला। एकचोटि यही ब्रह्माण्डको, यही ग्रह पृथ्वीको कुनै एउटा महादेशमा, अब देशको नाम नआएपछि अल्मल्याउने तरिका यस्तै हो मेरो, अनि त्यहाँ चाहिँ कुनै एउटा ठाउँमा दुईजना युवाहरूको झगडा परेछ, घमासान युद्ध परेछ। युद्ध गर्ने जस्ट दुईजना मात्रै थिए, एकदमै खतरा युद्ध परेछ र अन्तिममा एकजनाको डेथ भएछ अथवा एउटाले अर्कोको हत्या गरेछ। थाहा पाए ती युवाको आमाले पनि थाहा पाइन्, जो मरेको थियो ती युवाको आमाले थाहा पाइन्। सम्झिनुहोस् कति पीडा भयो होला। एउटा छोरा जसलाई यति दुःख गरेर हुर्काइएको थियो, त्यो आज मर्दैछ, युद्ध झगडा गरेर मर्दैछ, कति पीडा भएको थियो होला। आमा गइन्, चौकी गइन्, त्यो युवाको अनुहारमा थुकिन्, एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि थुकिन्, जसले उनको छोरालाई मारेको थियो। तर त्यो युवा केही पनि बोल्न सकिरहेका थिएनन्, किनकि उनी वास्तवमा दोषी नै थिए। समाजको अगाडि उनी वास्तवमा दोषी नै थिए। समय बित्दै गयो, मुद्दा चलाइयो, सिधै हो, जित्ने त चान्स थियो नै। तिनै आमाले जितिन्, किनकि आखिर उनको छोरा मारिएको थियो त्यो युवाबाट, तिनै आमाले जितिन्। तर ती आमाको मनमा के विचार आएछ कुन्नी, एक दिन चाहिँ ती आमा कारागारमा गइछिन् त्यो आफ्नो छोराको हत्यारालाई भेट्न। हत्यारालाई भेट्न गएपछि त्यहाँ कुरा पनि भएछ, त्यो हत्यारासँग कुरा पनि भएछ, अलिअलि कुरा भएछ र बिस्तारै बिस्तारै उनीहरूको भेट केही कारणले गर्दा हो, संयोगवश बाक्लिन थालेछ। ती हत्यारा र ती मारिने युवाको आमाको भेट बाक्लिन थालेछ। हामीलाई लाग्छ आजको शत्रु भोलि पनि शत्रु नै भइरहन्छ भनेर, तर त्यो होइन। ती युवा जो त्यही युवा थिए जो ती आमाबाट थुकिएका थिए हत्यारा भनेर। अब तिनीहरूबिच केही हदसम्म सम्बन्ध सुदृढ भइसकेको थियो। किन? किनकि त्यो युवाले कन्भिन्स के गराएका थिए भने, हेर्नुहोस् आमा, त्यो तपाईँको छोरा र म बिचको एउटा झगडा थियो, त्यो झगडा एउटा फाइटमा परिणत भएपछि त्यहाँ एउटा यस्तो अवस्था क्रिएट भयो जहाँ कि त उसले मलाई मार्थ्यो कि त मैले उसलाई मार्नु पर्थ्यो, अथवा यदि म मरेको भए पनि त तपाईँको छोरा त यही अवस्थामा हुन्थ्यो, अनि अब तपाईँ मलाई कहिलेसम्म घृणा गर्नुहुन्छ त? कि मेरै मात्र दोष थियो, मैले आफूलाई बचाउनु पर्दैन थियो, मैले आफूलाई बचाउनको लागि त उसलाई मार्नु पर्थ्यो नि, त्यसैले मारेको। वास्तवमा मेरो हत्या गर्ने इन्टेन्सन थिएन, आफूलाई बचाउने मात्रै इन्टेन्सन थियो। यो किल अर बी किल्डको इन्टेन्सन थियो। यो अवस्थामा मात्र मैले उनलाई मारेको हो। यो भएपछि ती महिला पोजिटिभ भइसकेकी थिइन् ती आफ्नो छोराको हत्यारासँग। उनीहरूको सम्बन्ध धेरै निकट भइसकेको थियो र एक दिन यस्तो मुड आयो, त्यो सम्बन्ध अब एउटा चेन्जमा पुगेको थियो, परिवर्तनमा पुगेको थियो। एउटा अपरिचित व्यक्तिहरू, एउटा हत्यारा र पीडित भएका थिए। हत्यारा र पीडितपछि सम्बन्ध सामान्य रूपमा सुदृढ भइसकेको थियो र एउटा अब गहिरो सम्बन्धमा परिणत भएको थियो। के होला त्यो सम्बन्ध? कुन सम्बन्ध होला? हत्यारा र पीडित बिचको एउटा सम्बन्ध, ती केटाको आमा, एउटा पीडित आमा र ती युवा बिच एउटा सम्बन्ध गाँसिएको थियो। What can it be? यो थियो एउटा आमा र छोराको सम्बन्ध, अर्थात् ती।
ती महिलाले तिनै हत्यारालाई आफ्नो छोराको रूपमा स्वीकार गरिन्। के तपाईँ यो कुरा विश्वास गर्न सक्नुहुन्छ? आफ्नो छोरालाई मारेको छ त्यही व्यक्तिले, अब त्यही व्यक्तिलाई छोरा भनेर स्वीकार गरिरहनु भएको छ। के यो सम्भव होला? हाम्रो केसमा सम्भव नहोला, तर ती महान हृदय भएको महिलाको केसमा यो सम्भव थियो। यो भनिरहँदाखेरि कतिपयलाई लाग्न सक्छ छोराप्रति माया थिएन होला, तर यसलाई अर्को दृष्टिकोणले हेरौँ त, अर्को कोणबाट हेरौँ त, कति फराकिलो हृदय रहेछ, कति विशाल हृदय रहेछ ती महिलाको, ती आमाको, जसले आफ्नो छोराको हत्यारालाई पनि आफ्नो छोराकै रूपमा स्थान दिइन्। सम्झनुहोस्, तपाईँ फेरि आफ्नो आमालाई सम्झनुहोस्, तपाईँ आफ्नो घरको सम्पूर्ण महिलालाई सम्झनुहोस्। तपाईँको घरमा पनि त्यही विशाल हृदय छ। तपाईँले हृदय खोज्नको लागि, प्रेम खोज्नको लागि बाहिर भौतारिरहनु पर्दैन। त्यो विशाल हृदय प्रत्येक व्यक्तिको घरमा छ। जस्ट तपाईँहरूले त्यो हृदयलाई पहिचान मात्र गर्न सक्नुपर्छ, त्यसलाई बुझ्न मात्र सक्नुपर्छ। यसरी आफू जलेर पनि अरूलाई खुसी दिन सक्ने, अरूलाई प्रकाश दिन सक्ने ती व्यक्तिहरूप्रति मेरो पूर्ण रूपमा सम्मान छ, उहाँहरूलाई सम्मान गर्छु। कृपया फेरि लास्टमा भन्छु, यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने यस भिडियोलाई सेयर गरिदिनु होला र यस्तै यस्तै अन्य कथाहरू साथै मोटिभेसनल टिप्सहरू प्राप्त गर्नको लागि यस च्यानलमा जोडिरहनुहोला भन्दै आजको भिडियोबाट म सागर नेपाल बिदा चाहन्छु। नमस्कार।